Hello, good morning. हामी चाहिँ अहिले कहाँ जान लाग्यौँ बबिता? यता हेरिदेऊ न, कहाँ जान लाग्यौँ? झाकिृ ढुङ्गा मन्दिरमा दर्शन गर्न जान लाग्यौँ। यो चाहिँ अझै घाम लागेको छैन, त्यही भएर झिलिमिली बत्ती देखिएछ माथिबाट। हामी चाहिँ अब अहिले अलिकति उचाइमा आएको छौँ। यो चाहिँ गुराँस फुलिरह। अहिले देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू।
जाँदैछौँ।
ब्लग बनाऊ कि नबनाऊ? अनि यता हेर्नु त सूर्योदय, अहिले सूर्यकै यता यतिकै हामीले हेर्न पायो हुन्थ्यो नि होइन, कस्तो राम्रो।
देखिन्छ।
वाउ, हेर्नु त यो चाहिँ सूर्योदय हुन लागेको हो। अनि हामी चाहिँ अब आधी बाटोमा आयौँ होला होइन, आधी बाटोमा आयौँ। यो मेरो छोरी चाहिँ यहाँ खान्,
हेलो, चप्पल छ।
उनको चप्पल चाहिँ यसरी छिन्नेर उदुम रमाइलो, उदुम रमाइलो है हाम्रो चाहिँ। अनि
हेर्नु न आमा कति ठुलो चौर छ।
के छ?
चौर छ कि अझ।
ए बर्खामा राम्रो हुन्छ होला होइन।
कति राम्रो हुन्छ दुबो
गुराँसहरू चाहिँ हेर्नु त यसरी फुलिरह। ओहो, कस्तो राम्रो चौर रहेछ हौ। पिकनिक खान आम्ला न एक दिन वैशाखतिर
अम्ला अम्ला।
है, यस्तो राम्रो। हेर्नु त गुराँसै गुराँस छ। यो अब फुल्ने तयारीमा छ, फुली त राख कि, तर अझै ढोकामा
वैशाखतिर राम्रोसँग फुल्छ अझै।
वैशाखतिर राम्रोसँग फुल्छ अरे। अनि तपाईँले फेरि कस्तो अनुभव भइरह?
हेर्नु न पछाडि तपाईँको
ए आयौँ है हामी त। तपाईँहरू के गर्दै हुनुहुन्छ? अझै पनि ओछ्यानमा हुनुहुन्छ होला होइन? उठ्ने होइन? हामी घर भएको भए यति बेला ओछ्यानमा सुतिरहेको हुन्थ्यौँ। अहिले हामी यहाँ आछौँ नि त, त्यही भएर चाहिँ आज रमाइलो तरिकाले हिँडिरहौँ। अनि यस्तो छ अगाडिको भ्यू चाहिँ। ऊ कस्तो राम्रो देखेको जङ्गल, जङ्गलले स्वागत गरे है। यो चाहिँ
घना जङ्गल
घना जङ्गलले। अहिले चाहिँ बिहानको 6:30 हुन आँट्यो होला होइन। अनि हाम्रो यात्रा चाहिँ सुरु अघि नै भएको हो 5 बजे। अब हेरौँ कहाँसम्म पुगिन्छ, झाँक्री ढुङ्गासम्म पुगिन्छ होला। हाम्रो प्रमुख धार्मिक स्थल हो कि नै?
हो, एकदम हो।
यस्तो छ। अघि नै झन् कति राम्रो जङ्गल थियो, अँधेरो थियो नि त, त्यही भएर देखाएन मैले चाहिँ। हामीलाई चाहिँ दिदीहरूले छोडेर जानुभयो, छोडेर भन्नाले हिँड्नुभयो। हामी अब दिदीहरूलाई भेट्न भेट्न जान्छौँ होला। हामीले भिडियो बनाउनु लाग्यौँ नि त, भिडियो बनाउँदाखेरि कति मिनट लस्ट भयो। कस्तो फुले कि गुराँस त, यहाँ त पुरै वनै ढाक्यो गुराँसले।
त्यही पनि त्यो बेला अहिले फुल्ने टाइम नभएर हो।
फुल्ने टाइम नभएर होला नि होइन, अझै फुल्ने टाइम भएछ झन् कति रातै हुन्छ होला न। अहिले चाहिँ बाटोमा हिँड्दैछौँ हामी। तपाईँलाई कस्तो फिल भइरहेको फेरि पनि भनिदिनुहोस् न।
मलाई एकदमै रमाइलो फिल भइरहेछ। सबैले धोकातिर रिसतिर छ।
अहिले फेरि एकछिनपछि अलिकति हिँडेर भेट्छौँ ल, अनि फेरि कुराकानी गरौँला। हजुरहरूलाई म देखाउने नै छु हाम्रो घरतिरको कस्तो छ धार्मिक स्थल। धार्मिक स्थलको नाम चाहिँ झाकिृ ढुङ्गा। यो चाहिँ के को लागि प्रसिद्ध छ है?
ए मलाई त थाहा छैन।
खुफिया रास्ता में क्या क्या होता है हम आपको दिखाते हैं। हमारे चैनल में जुड़ी रही है सनसनी खबर के लिए। सनसनी खबर के लिए जुड़ी रही है, जोड़े रही है और बाटो यतै होइन, जोड़े रही है और मजे लेते रहिए, लेते रहिए। हामी कहाँ आयौँ मनिषा?
भन्दा
यो चाहिँ हामी अब पुग्न पुग्न लाग्यौ। पुग्न पुग्न त लागेको छैन म, त्यस्तै मैले त्यस्तै भनेको पुग्न 3 घन्टा लाग्छ रे।
लाग्छ अझै 3 घन्टा।
गुराँस फुलेको हेर्नु, अनि फेरि सनराइज हुन लाग्छ अब। 20 उहाँहरू अझै तिनीहरूलाई ऊ पारी चाहिँ दिदीहरू भान्जा भान्जीहरू जानुभयो। अझै फुल्ने बेला भएन रे।
त्यही भएर चाहिँ ढकमक्क चाहिँ भएन अहिले, अब हुँदैछ बिस्तारै। यता गुराँसको फुल हेर्नु त कस्तो धेरै छ। अनि ओहो त्यो घाम हेर त, घामले कसरी त्यो उस गरे उसलाई, बादललाई होइन, कस्तो राम्रो। यता चाहिँ हामी छौँ। फुल यो चाहिँ कुन गाउँ हो?
बाग्लिबाङ।
बाग्लिमाङ हो रे यो चाहिँ होइन। कोठीभित्र जानै पर्दैन, यता ढकमक्कै फुल्यो भने त होइन। काम लाग्यो हामी है पिकनिक राम्रोसँग। अनि कुरा गरौँ न अरू तिमी र मैले, अरू त सबै गइसक्नु भयो माथि माथि, तिमी र मैले कुरा गरौँ। हाम्रो चाहिँ यहाँ अझै उयो बनाउनु पर्ने क्या होइन, घुम्न आउने ठाउँहरू बनाउनु पर्ने क्या होइन। बल्ल मान्छेहरू पो देखेर आउँछन् र न, घुम्ने ठाउँहरू बनाउनु पर्ने के। बाटो
हेर्नु न त माथिको गुराँस।
हाम्रो नेपालको बाटोको सुविधा हुनुपर्ने के। मान्छे टिपन एउटा दुइटा हाम्रो भ्युवर्सहरूको लागि टिप्छौ, टिप्ला टिप्न सक्दिने जस्तै छ त। कस्तो राम्रो। बाटो चाहिँ गाह्रो हो, गाह्रो भयो नि के गर्ने, आउनु पर्यो। अब हाम्रो मनिषाले चाहिँ
यो चाहिँ अग्लो भएछ।
तिम्रो हाइट भेट्छ कि नै? मेरो त भेट्दैन होला। गुराँस चाहिँ यसरी टिप्दैछन् उनले चाहिँ। हेर्नु गुराँस यस्तो राम्रो हुन्छ। उनले चाहिँ गुराँस टिपेर एउटा खाना त मिल्दैन होला न, भयो अहिले फेरि मन्दिर जाने होला। ल हेर्नु उनको हातमा गुराँस। अहिले चाहिँ गुराँस यस्तै ढकमक्क फुल्यो। अनि यता पनि हेर्न सक्नुहुन्छ, फुलले स्वागत गरेको छ होइन हाम्रो वन जङ्गलले। अनि फुलहरू यसरी फुलेको, अहिले फुल्ने टाइम भएन, त्यही भएर पुरै रुख ढाकेको छैन नि त। अहिले कोपिला छ हेर्नु त कति। यहाँ सनराइज हुनु ला, सूर्योदय। त्योमा पो कस्तो राम्रो फुलेको कि नि। हाम्रो चाहिँ यो प्युठान जिल्लाको बाग्लिबाङ भन्ने गाउँ राम्रो रहेछ यो चाहिँ अहिले। तर हाम्रो घरतिर भन्दा यतादेखि घाम छिट्टै देखिने रहेछ, घाम पाइहाल्ने रहेछ नि क्या। बाटो चाहिँ सजिलो छ भन्नुभयो होला, बाटो चाहिँ सजिलो छैन, गाह्रै छ। यस्तो उकालो त हिँड्नु परेछ र होइन। उनको झन् मनिषाको झन् चप्पलै छिन्नेर उखुमै रमाइलो भयो। यो फेरि के हो रे, वनमारानी झौ त भएर कति दुःख गर्नुपर्छ, वेट गर्नुपर्छ। जीवन पनि यस्तै हो, राम्रो कुरा पार्नलाई सङ्घर्ष गर्नुपर्छ होइन मान्छे।
एकदम एकदम
मका आए,
हेर्नु न पारे।
घाम सनराइज हेर्नु
जानु, म फोटो खिचिदिन्छु।
भयो। जाऊँ, अहिले हामीलाई छोड्छ। तिम्रो खिचिदिउँ बरु, खिचिदिन्छु क्या। हेर्नु घाम कस्तो राम्रो आएको है। अनि गुराँस पनि छ यतातिर। यो चाहिँ अहिले फुल्ने बेला भएन रे, त्यही भएर खासै धेरै ढकमक्क त फुलेको छैन, त्यही पनि अब फुल्दैछ। यस्तो सुन्दर ठाउँमा कहिले आउनुहोस् हजुरहरू? को हो सुत्दै गरेको, उठ्ने होइन, घाम आइसक्यो घाम। राम्रो देखिन्छ नि बिहानको टाइममा। अनि माथि गुराँसहरू, गुराँस पनि राम्रो छ। भयो होला। हामी चाहिँ देउरालीमा आइपुगेछौँ, फुल चढाइदिएछौँ, मनिषा चढाइदियो कालो झारको फुल।
मेरो चाहिँ कालो झारको फुल।
अनि हामी हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। हजुरहरू पनि गुराँस हेर्ने भए आजभोलि पहाडी भूभागमा जानु ल, राम्ररी हेर्न पाउनुहुन्छ। नभए यहीँ आउनु हाम्रो घरतिर, हामी घुमाइदिइहाल्छौँ नि।
गुराँस चाहिँ यसरी ढकमक्क भएको छ। उहु, हेर्दा नै रमाइलो लाग्ने होइन मनिषा? गुराँसले गर्दाखेरि वन जङ्गल नै कस्तो रमाइलो देखिएको क्या होइन। दुईजना हिँड्दा पनि साह्रै रमाइलो भयो। अनि फेरि दिदी भान्जा भान्जी छोराछोरीले पर्खिराख्नु भयो हामीलाई। गुराँसै गुराँसको बारीमा चिया खाँदै हुनुहुन्छ बाबाले चाहिँ। चराएको नि हामीले त। हामी अब कुन ठाउँमा आयौँ नि? यो चाहिँ गरगरे। ओहो कस्तो राम्रो देखेको। उनको चाहिँ आउँदा आउँदा चप्पलले ल्याङ हानेर, बटरफ्लाईवाला चप्पलले ल्याङ हानेर अहिले चाहिँ बनाउँदै हिँड्दैछन्। यस्तो गुराँसै गुराँसै भएको ठाउँमा हिँड्न पाउँदाखेरि आफूलाई नै एकदम प्राउड फिल भइरहेको मलाई चाहिँ। तिमीलाई कस्तो फिल भइरह?
सेम
सेम पिन्च। एकदम राम्रो छ नि त, हिँड्दा पनि आनन्द लाग्ने अनि खुसी लाग्ने के हेर्दा पनि। यताको जङ्गलमा चाहिँ प्राय यस्तो रुखले पनि कपडा लाउँदो रहेछ। एकदम अनौठो लाग्ने हेर्दा नि। पछाडि मोबाइल चलाउँदै आउँदैछन्। उनको हिजो बिदाई भएको रे नि त। उनी 10 क्लासमा हो अनि बिदाई भएको रे, त्यही भएर अलिकति दुखी छन्, खुसी पनि छन्। अब 11मा जानु पाउँछु भनेर। यता यस्तो छ। बिदाई गर्दा कस्तो फिल भयो हजुरलाई फेरि? अनि अब इक्जाम कस्तो जाला जस्तो छ?
कस्तो
कस्तो कस्तो के के छ नि?
के भएको मलाई
हाम्रो चाहिँ 12को बिदाईमा चाहिँ साथीहरू मिलेर सर्टमा नाम लेखिदिन्थ्यौँ, अब भेट्न पाइन्न भनेर। त्यो साथीहरूलाई याद छ कि नै, सर्ट छ कि नै आफूसँग? मेरो साथी क्लासमेटहरू जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई याद छ कि नै सर्टमा लेखेको अनि रमाइलो गरेको बिदाईमा। स्कुल लाइफ चाहिँ रमाइलो हुन्छ, पढ्दासम्म रमाइलो लाग्दैन, पढेर सकेपछि रमाइलो लाग्छ स्कुल लाइफ चाहिँ होइन।
एकदम।
पढेर भ्याएपछि चाहिँ रमाइलो लाग्छ, पढ्दा पढ्दै चाहिँ रमाइलो लाग्दैन। अहिले चाहिँ बाटो यस्तो छ। वाइ पक्नुहोस् त, पक्नुहोस् त। चराको आवाज कस्तो राम्रो सुन्नेको, सुन्नुभयो? दिपेन्द्रजी तपाईँलाई कस्तो फिल भइरह त नि?
अहिले एकदमै राम्रो भइरहेको के,
राम्रो फिल भइरह?
धेरै बेस्ट, धेरै नै राम्रो।
यस्तो छ बाटो पनि, हिजोदेखि चम्किनु भएको थियो त आउने आउने भनेर।
नआउने भनेर नि चम्किन्छन् र आउने भनेर त चम्किन्छन् र चम्किने भनेको त्यही आउने भनेर त हो।
सकिन्न हजुर, सकिन्न, यो दिपेन्द्रसँग कुरा गर्न सकिँदै सकिन्न।
हावा ल्याइदिएन भाइरल भएको मान्छेले।
उनको चाहिँ फेरि चप्पलले डिस्टर्ब हाने। ऊ चाहिँ फिल्म हेर्दै मक्ख। Oh my god, how are you? यस्तो हेर्नुभयो कहिले हिँड्दा हिँड्दै फिल्म हेर्ने मान्छेलाई?
बोका नहिरेर दिपेन्द्रलाई तनाव छ, बोका नहिरेर।
चप्पलले आइजान्छु।
यहाँ चाहिँ अहिले फेरि ध्वजा बान्ने ठाउँ रहेछ, ध्वजा बान्दै हुनुहुन्छ यहाँ। हजुरहरूलाई हामी देखाउँछौँ भ्यू, हेर्न सक्नुहुन्छ हजुरहरूले।
नयाँ नयाँ भ्यूहरू।
हामी कहाँ आयौँ हो? बादलको माथि माथि आछौँ कि क्या हो, होइन बबिता? हेर्नु त कस्तो राम्रो बादल लागेर। यो चाहिँ कुहिरो होला सायद। हामी यो बादलको माथि आएको छौँ। उड्न मिल्ने भए त म फेरि जान्थेँ उडेर पर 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 पर। अलि यता आएर पनि देखाइदिउ न, हेर न कस्तो आइरह। अलिक घाम लाग्यो ह, बादल हेर्नु न यहीँनिर बादल। म बादलमा जाँदैछु। साँच्चै यहाँ आएर कस्तो फिल भयो भनेपछि ऊ फिल भयो क्या होइन। यहाँ आएर के मैले त रिङ्गटा लाग्ला लाग्ला जस्तो भयो यो देखेर के बादलहरू देखेर। आयौँ हामी
झाँक्री ढुङ्गा आइपुग्यौँ अब रोडमा, एकदम आइपुग्यौँ।
एकदम कस्तो बादल पनि यहीँनिर जस्तो देखिन्छ यहाँबाट चाहिँ। अनि कुन खोलामा जानुपर्छ भन्थ्यो त? ए ओ त्यस्तो म खुसी छु, किनभने चाहिँ अब खासै हिँड्न पर्दैन। हो गुराँस। ए बादल चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट। हेर्नु त पुरै मुनि देखिन्छ बादल त यहाँबाट, होइन मनिषा? मुनि देखिन्छ हेर। ओहो नि हामी स्वर्गको टुक्रामा आएको छौँ अहिले। अहिले हामी स्वर्ग जाने बाटोको एक स्टेप चढिसकेछौँ। कस्तो रमाइलो होइन? हो हेर्नु त यतातिर बादल लाग्यो। बादल भन्नाले यो कुहिरो हो, अनि यो उडेर माथि माथि जाँदैछ। अनि हामी अब जान्छौँ पूजा गर्ने ठाउँमा। चाहिँ हामी यहाँ पुगिसकेछौँ। मनिषालाई चाहिँ लाज लाज चप्पल छिन्ने खान त, त्यही भएर यिनी चाहिँ लजा खान् मसँग त। झाकिृ ढुङ्गा आयौँ हामी चाहिँ। दिपेन्द्र यही रहेछ झाकिृ ढुङ्गा होइन? म समात्छु हाम्रो बोका। अब धुप चढाउने कार्यक्रम भइरह। दिपेन्द्र किन लजाउनु भयो यहाँ आएर चाहिँ? यिनीहरूले सबैले चुरोट खान हेर्नु।
हामी बिडी पार्टी हो, हामीलाई बिडी तान्न दे.
मेरो झन् धेरै निक्लिन्छ है। मन्दिरको भित्र चाहिँ यस्तो हुँदो रहेछ, अनि वरपर यसरी रहेछ। आऊ नमस्ते गर, पैसा चढाऊ। अब चाहिँ हामी कहाँ जानु लाग्छौँ मनिषा?
झाँक्रीको झाक्रनीको के भन्छ त्योतिर
ठाउँतिर। यहाँ दिदीहरू पनि आउनुभयो। अब हामी चाहिँ यहाँ फुल चढाउँछौँ। अब फुल लाउ। अब चाहिँ हामी कहाँ जानु लाग्छौँ? कहाँ जानु लाग्यो दिदी? अब हामी
माथि झोक्रनी हेर्न, झाँक्री झोक्रनी त्रिशुलीमा जान लाग्छौँ।
मनिषाले इन्ट्री गर्दै नै अब चाहिँ हामी फेरि अब जाँदैछौँ। यहाँ यस्तो सिँढीहरू रहेछ। मनिषाले चाहिँ पैसा चढाउन जानु लान्, अनि यस्तो दुःख गर्नुपर्छ पैसा चढाउनलाई।
यस्तो दुःख गर्नुपर्छ भन्ने मलाई मात्र थाहा छ। आन्टी राम्रोसँग है, हेर्नु न अलिक बसिसक्छ छप्ने माथि
म फेरि लडौँला र फेरि
राम्रोसँग है, भयो त्यहीमा भइन गर्नु के आन्टी, भयो छोडिदिनु बिस्तारै है।
ओहो,
यता देखाइदेऊ न कस्तो राम्रो छ।
धेरै सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस् गाइजहरू, यस्तो छ।
यो चाहिँ झाँक्री झाँक्रिनीहरू बस्ने ठाउँ हो रे। अनि यो ढुङ्गा पनि हेर्नु न कस्तो छ, अजिब अजिब। अनि यता हेर्नु त कस्तो राम्रो बादल। पुरै लतारेको जस्तो भयो है मेरो कपडा त। ढुङ्गाहरू यहाँ हेर्नु त, हामी स्वर्गको टुक्रामा आएको छौँ। हेर्नु त माथि झन् कस्तो डर लाग्दो रहेछ, डर लाग्दो छ यो त। ए भगवान,
सङ्घर्ष गर्नुपर्छ एकदमै धेरै यहाँबाट माथि पुग्नको लागि।
यो माथिबाट पुग्दाखेरि त आम्मामामामा मान्छे नसक्ने मान्छे त बिहोस हुन्छ होला। मनिषा थाक्यो भन न, मैले त डर लाग्यो। यस्तो बाटो हिँडेर आएको छौँ। ओहो, गुराँस पनि फुले ह, अप्ठ्यारो छ एकदम। यस्तो अजीब छ कि ठाउँ पनि। झाँक्रीहरू बस्ने ठाउँ हो रे, चट्टान छ हेर्नु त। झाँक्री झक्री नि दुइटै। तपाईँ डराउनु भएन मनिषाजी?
मलाई त धेरै आएर होला, डरै लाग्दैन। हो के, मलाई बानी लागिसक्यो नि, म पछि आएँ।
हो, यस्तोमा बाटो बनाउने पनि गाह्रै भयो होला नि तिनीहरूलाई त, बनाउने मान्छेलाई।
बिचरा आज सामान नसार्न के
मुटु भएको मान्छे मात्रै आउँछन् होला यो यहाँ होइन, मुटु नभएको मान्छे ढल्छन् होला।
जाने मान्छे त उति जान पनि जान्छ नि। त्यसको बिचमा पनि त ऊ छ नि, ओदार छ, ओदार छ,
माथि के छ, जान्छन् त्यहाँ पनि? ओहो,
त्यो बिचमा ओदार छ नि।
त्यो बिचमा अरे के हाम्रो
जा म जान्छु भन्थेँ नि,
जाउँ न त।
पुरा उयो फेन्टा भएर
अब हामी एकछिनमा भेट्छौँ ल, परतिर गएर। हामी मुनितिर दर्शन गरेर आइसक्यौँ, अब फेरि माथि जाँदैछौँ। कति धेरै भारी बोकेको भाइले। यस्तो राम्रो छ यहाँको मन्दिर। अब चाहिँ हाम्रो यहाँको दर्शन सकियो, अब जान लाग्यौँ हामी। चाहिँ बोका काटेको ठाउँ हो, त्यही भएर खुनै खुन खुनै खुन लतपत्त। अनि यो खर्सुनको बुटा हेर्नु न कस्तो राम्रो होइन।
एकदम।
अनि मनिषालाई चाहिँ लाज लागेर है। अनि यहाँ गाडी पनि छ, गाडी पनि आउँदो रहेछ। हाम्रो चाहिँ 11 नम्बरको गाडी काफी छ क्या फेरि होइन।
मेरो त 37 नम्बर।
37 नम्बरको, मेरो चाहिँ 11 नम्बरकै।
ए आमा, यो चप्पल छिन्नु के गरौँ?
अब लतारेर घर लैजाम। दिपेन्द्रले फेरि अघि मारेको बोका चाहिँ खतरा तरिकाले बोक्दैछ। मनिषाको गीत चाहिँ सुन्नु है सबैले। अब चाहिँ हामी फर्किँदैछौँ, फर्किने बाटो अघिकै हो। अब हामी नास्ता खान लाग्यौँ। आऊ आऊ मनिषा आऊ, तिम्रो हिजोको सेल। मनिषा आऊ न, आऊ के भान्जा बस्नु न। अब चाहिँ नास्ता खाएर हामी फर्किँदैछौँ होइन भान्जा?
देउरालीमा गएर पैसा गुराँस खाएको देखाउँछ।
हामी चाहिँ बिहानको 5 बजेतिर हिँडेको थियौँ। अहिले चाहिँ कति 9 बजीतिर पुगेको, 9:30 बजीतिर पुगेको थियौँ कि होइन बबिता?
हजुर।
9:30 बजीतिर पुगेको थियौँ। अनि अहिले 11 बज्न लाग्यो, 11 बज्यो होला। अनि अहिले चाहिँ फर्किँदैछौँ हामी। मनिषा चाहिँ अगाडि गएर एकदम सुन्दर दृश्य गुराँसको, अनि वातावरण पनि एकदमै राम्रो छ। ढकमक्क फुले अनि अरूमा चाहिँ अलिअलि मात्रै फुले।
यो बुढा एकदम राम्रो छ हेर्नु त। चाहिँ यसरी गुराँस फुलिरहेको छ। अमित भान्जा चाहिँ गुराँस टिप्न जानुभयो त्यहाँ। यो चाहिँ बाग्ली बाङ्ग्री हेर्नुहोस्, गुराँस चाहिँ यस्तो राम्रो लटरम्मै फुलेछ माथिदेखि मुनिसम्म, बाटैमा छ यो चाहिँ। त्यही भएर दुईटा टिपेको नि मैले। जाँदैछौँ, आऊ तिमी पनि। यो चाहिँ यहाँ फुलेको गुराँस, अनि आउनु तिमी पनि। यो चाहिँ हामी अहिले गर्दैछौँ, यहाँ फुलेको गुराँसहरू यसरी। हामी चाहिँ अघि नै ठाउँमा छौँ, यहाँ चाहिँ विश्राम गरिराख्नु भयो। जाउँ।
हामीले कसो गरेर खान्थ्यौँ भने यस्तै गरेर हो, तर यो यस्तै फालो यसो गरेर हो। त्यहाँ त्यसो गरेर यसो गरेर यसो गरेर चाहिँ यसो गरे खाने हो क्या। खतरा गुल्लो भइसक्यो। निकै रस निकै रस बोलाएकै छ।
रस मौरी राम्रो त मौरी त्यति रस लान्छ होला।
आनो कुन खतरा भइसक्यो।
बबिताले पनि खाइरहने यहाँ चाहिँ।
लिन दिदी म एउटा त्यस्तो
जानु त टिप्न, अर्काको माललाई आफ्नो भन्न पाइन्छ।
त्यो खानु लु यहाँ त्यो कागज खस्दैन घान्ची हो।
खल्लो त खाम
यो हो ठुलो कुन्ला।
देऊ ठुलो कुल्ला कति राम्रो है यो ठाउँ त।
किन यसको नाम राखेको बाजे?
ठुलो ठुलो चौरो त यहाँ त
एउटा फोटो खिचौँ कि यहाँ, कस्तो राम्रो। सबैले फोटो खिचौँ के यहाँ।
लु लु यहाँ जाने भयो।
हिँड्नु।
मलाई निद्रा पानी छैन।
ल आइज आइज बाबु आइज छिटो।
खाम।
ल आइज बाबु आइज आइज।
खान के?
फाइनल्ली हामी चाहिँ फोटोसुट सोटोसुट सबै सकेर जानलाई। ल मैले त भयो कि गएको ल, यहाँदेखि हिँडेको ल। माइत जानलाई भारी यत्रो बोक्नुपर्छ हेर्नुहोस्। यो चाहिँ
एकदमै रातो लागेछ। के
खुन लागेछ है त्यहाँ त।
लाउँछु नि।
यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ, बर्खामा झन् कस्तो राम्रो हुन्छ होला है।
एकदम राम्रो मात्र होइन, ब्युटिफुल हुन्छ।
एकदम एकदम पिकनिक खान। यो चाहिँ बबिताको कुरा है। ल जाउँ जाउँ। भरे चाहिँ बनेन अझै सोझो
भन्नु छैन अझै।
लाग्यो है अब।
बाई बाई
हामी। अनि
भिडियोमा बन्द।
बाटोमा म देखाउँछु, देखाउन मिलेन भने म सिधै घर गएर देखाउँछु। अब ओह्रालो एकदम, बिहान उकालो चढेर आएको नि त, अब फेरि उकालो मात्रै ओह्रालो मात्रै बाटो चाहिँ यस्तो छ।
ओकालो अनि त्यो ओकालो भयो। दिदीले
गुराँस चाहिँ यसरी फुलिरहेको यहाँ। अघि बिहान आएको बाटो चाहिँ हामी आएको बाटो चाहिँ यस्तो थियो, पाटाहरू चाहिँ यस्तो हरियो छ यहाँ चाहिँ। आजको हाम्रो यात्रा चाहिँ रमाइलो नै भयो, किनभनेपछि हामी पहाड चढ्यौँ अनि पूजा गऱ्यौँ अनि गुराँस, सबैभन्दा ठुलो कुरा त हामी गुराँस हेऱ्यौँ नि त धेरै। नेक्स्ट भिडियोमा भेटौँला ल। आजलाई भिडियो यति नै, फेरि अर्कोचोटि भेटौँला। हस्, बाई।